Hello, a very good afternoon, नमस्कार। यहाँलाई स्वागत गर्न चाहन्छु कार्यक्रम के आज घरमैमा, जुन हो यहाँको डेली टेलिभिजन प्रोग्राम र आउने गर्छ कान्तिपुर टेलिभिजन एचडीमा एभ्री डे। हजुर, एभ्री डे हामी आउने गर्छौँ 12:30 to 1:30 बिल्कुलै लाइभ र विभिन्न कुराकानीहरू गर्ने क्रममा चाहिँ हामी घर घर आएसी र साथसाथै यस्ता कुराहरूको बारेमा जानकारी दिन्छौँ जुन चाहिँ डे टु डे बेसिसमा यहाँको लागि एकदमै युजफुल होस्, तपाईँको लागि एकदमै ह्यान्डी होस्। र आज पनि हामी उपस्थित छौँ यहाँको रेगुलर होस्ट म Larissa.
Yes, and this is me, Dipanjali, your regular host once again. कार्यक्रम के आज घरमैमा धेरै धेरै स्वागत छ र आज पनि विभिन्न रोचक र रमाइला सामग्रीहरूको साथमा हामी दुवैजना उपस्थित भइसकेका छौँ। And yes, today is Sunday, a fresh new start of the week. So yes, अब रमाइलो कुराकानीहरूबाट सुरु गर्ने क्रममा खास सेगमेन्टको कुराकानी गरौँ। खास सेगमेन्टमा आजको हाम्रो खास चर्चा रहनेछ केही टेक्नोलोजी रिलेटेड कुराकानीहरू आज गर्छौँ। हुन त योभन्दा अगाडि कार्यक्रममा हेल्थसँग रिलेटेड कुराहरू हामीले खास सब्जेक्टमा उठाउने गर्छौँ र खास सब्जेक्टमा कहिलेकाहीँ हामी खास गेस्टहरू पनि बोलाउने गर्छौँ। तर आज चाहिँ we are discussing something very important र त्यसमा पनि टेक्नोलोजी रिलेटेड भन्नुपर्दाखेरि यो लरिसा, जब पनि हामी कुराकानी गर्छौँ यो अहिलेको जुन सोसियल साइटहरू छन्, जति पनि हामी सोसियली एक्टिभ छौँ सोसियल साइटहरूमा होइन, सो आफ्नो आफ्नो हिसाबले चाहिँ नि कतै ठाउँमा चाहिँ धेरैजना व्यक्तिहरू चाहिँ ह्याकर्सहरूबाट पनि धेरै पीडित भइरहेका हुन्छन्। सो यो I think यो न्युज त पक्कै पनि नयाँ न्युज त होइन, जब हामी हाम्रो पासवर्ड ह्याक भएको र अरूले हाम्रो अकाउन्ट ह्याक गरेको कुराहरू त it's very common and it's very regular problem भनौँ न हाम्रो लागि होइन।
Because हामी टेक्नोलोजीमा यति डिपेन्डेन्ट भइसकेका छौँ कि भनौँ न बिहान उठ्दाखेरि राति नसुतुन्जेलसम्मको हाम्रो एउटा दिनचर्यामा चाहिँ यो एउटा एकदम अभिन्न हिस्सा जस्तो पनि भइसकेको छ। विदाउट युजिङ यो फोन यो ल्यापटप यो कम्प्युटर्स कुनै पनि सफ्टवेयरमा चाहिँ हामी एकदम एडिक्टेड हुन्छौँ होइन। र रिसेन्ट इयर्समा चाहिँ ह्याकिङ वा तपाईँको कुनै पनि सोसियल नेटवर्किङ वेबसाइट्सको आफ्नो पेज ह्याक भएको भनेर सुनिनु पनि नौलो विषय होइन। र कति घटना पनि घटेका छन् जुनले चाहिँ प्राइभेसीहरू ब्रिन्ज हुन्छ नि, इन्फ्रिन्जमेन्ट जस्तो केसेसहरू परेर धेरैजना व्यक्तिलाई चाहिँ मेन्टल प्रेसर वा तनावहरू परेको, यो साइबर रिलेटेड क्राइम्सहरू पनि बढ्दै गएको घटना पनि दिनानुदिन रूपमा सुनिन्छ। र यसले चाहिँ कस्तो असर पार्छ आफ्नो व्यक्तिगत जीवनमा भन्ने कुराको त सायद अब हामीले त्यसमा चर्चा पनि गर्नु भनेको एकदमै त्यो पनि एकदमै लामो चर्चा हामीले गर्न पनि सक्छौँ होला त्यसको विषयमा। तर साथसाथै यो ह्याकिङ जुन प्रक्रिया छ यसलाई चाहिँ नियन्त्रण कसरी हामीले गर्न सक्ने, आफ्नो जुन सोसियल नेटवर्किङ वेबसाइट छ चाहे त्यो फेसबुक होस् वा इन्स्टाग्राम होस् वा इभन इमेल्स होस् होइन, त्यसलाई चाहिँ एकदम प्रोटेक्टेड कसरी राख्ने र ह्याकिङ हुनबाट जोगाउनुलाई चाहिँ के कस्ता हामीले कुराहरूबाट चाहिँ जोगाउन सक्छौँ भन्ने विषयमा अलिकति चर्चा चाहिँ मलाई आज गर्न मन लागिरहेको छ।
यस, सो आज हामी यही विषयमा कुराकानी गर्छौँ र सबभन्दा फर्स्ट कुरा भनेको चाहिँ जस्तै पहिला पहिलाको टाइममा आजभन्दा 10-15 वर्ष अगाडि पनि हामी चाहिँ नि साइबरहरूमा जान्थ्यौँ, इन्टरनेट युज गर्नको लागि साइबरमा जाने गर्थ्यौँ र पछि गएर चाहिँ बिस्तारै बिस्तारै अब अहिले स्मार्टफोनको जमानामा हाम्रो आफ्नै फोनहरूबाट हामी युज गर्छौँ र आफ्नै फोनको हाम्रो एक्सेस हुन्छ भनेपछि त्यसमा एउटा पासवर्ड हाल्नुपर्ने हुन्छ होइन। सो त्यो पासवर्डलाई चाहिँ हामीले चेन्ज गर्ने, टाइम एन्ड अगेन चेन्ज गरिराख्नु पनि पर्छ होइन। सो त्यो पासवर्ड चेन्ज गरेको खण्डमा पनि केही हदसम्म चाहिँ नि यो ह्याकर्सहरूलाई चाहिँ इजिली पासवर्ड एक्सेस हुँदैन होइन। सो हामीले जहिले पनि अकाउन्टहरू नयाँ खोल्ने बेलामा या सोसियल साइटमा आफ्नो नयाँ अकाउन्टहरू खोल्ने बेलामा चाहिँ नि there are some certain privacy notice or information that we should read it very carefully हैन। र त्यसपछि हामीले अग्री या डिसअग्री गर्ने बटन्सहरू पनि हुन्छन्, त्यसमा क्लिकिङ अप्सन्सहरू पनि हुन्छ।
या
त्यो अप्सन्सहरूमा पनि हामीले राम्रोसँगले चाहिँ त्यो इन्फर्मेसन पढिसकेपछि चाहिँ नि त्यसमा क्लिक गर्न जरुरी हुन्छ हैन। So do you agree or not भन्ने किसिमको पनि अप्सन्सहरू आइरहेको हुन्छ नि त। सो मेन थिङ is प्राइभेसीको जुन पाटो छ, त्यो प्राइभेसीको पाटोमा चाहिँ सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ हामीले त्यो इन्फर्मेसन चाहिँ राम्रोसँगले पढ्न चाहिँ एकदमै जरुरी हुन्छ, because कहिलेकाहीँ चाहिँ यो इन्फर्मेसनहरू नपढेको खण्डमा चाहिँ पछि गएर हामीले धेरै दुःख पाएको पनि अवस्थाहरू हुन्छ नि त लरिसा।
साथसाथै अब प्राइभेसी सेटिङ्समा चाहिँ कुरा गर्नु पर्दाखेरि हाम्रो चाहिँ लङ इयर्स एकदम एकदम धेरै वर्षसम्म एउटै पासवर्ड पनि भइरहेको हुन्छ।
या
So time and again frequently आफ्नो पासवर्डलाई चाहिँ चेन्ज हामीले गरिरहनु पर्ने हुन्छ। सो मेबी आफ्नो त्यो स्प्यान चाहिँ maybe one every month भनौँ न तपाईँले चेन्ज गरिदिइरहन सक्नुहुन्छ। र पासवर्ड पनि एकदम प्रिडिक्टेबल पासवर्ड नराखौँ, किनभने you never know sometimes तपाईँको आफ्नो क्लोज फ्रेन्ड्स होइन जसलाई तपाईँले ट्रस्ट गरिरहनु भएको हुन्छ उहाँले पनि अब कहिलेकाहीँ यसरी हुन्छ नि मिसयुज गरिदिइराख्नु भएको घटना पनि हामीले बेला भएको सुन्छौँ। सो एकदम प्रिडिक्टेबल वा यो फलानु व्यक्तिले चाहिँ पक्कै यही पासवर्ड राखेको होला है भनेर त्यस्तो सोच्ने खालको प्रिडिक्टेबल पासवर्ड चाहिँ नराखौँ। र पासवर्ड राख्दाखेरि पनि हामीले याद गर्ने भनेको अलिकति डिजिट्सहरू राख्ने होइन, आइकन्सहरू राखेर, सो त्यसलाई अलिकति कम्प्लेक्स बनाउने हो कि। सो सिम्पल नराखेर डिफ्रेन्ट किसिमले हामीले पासवर्ड्सहरू बनाउने। एन्ड अफकोर्स तपाईँले टाइमली रूपमा त्यसलाई चाहिँ परिवर्तन गरिराख्नु पऱ्यो, चेन्ज गरिराख्नु पऱ्यो। मेक स्योर कि तपाईँले एकदम लामो समयसम्म एउटै पासवर्ड चाहिँ युज गर्दै नगर्नुहोस्, जुनको लागि पनि त्यो चाहिँ।
सो अर्को इम्पोर्टेन्ट कुरा भनेको चाहिँ सेक्युरिटी चेक्स पनि रहेको छ। सेक्युरिटी पनि हामीले टाइम एन्ड अगेन चेक गर्न एकदमै जरुरी हुन्छ कि हाम्रो जुन सोसियल साइट छ या हाम्रो इमेलको जुन साइट छ होइन, त्यो प्राइभेट त छँदैछ, बट त्यसलाई कसरी हामीले सेक्युरिटीको लेभलले हामीले टाइम एन्ड अगेन चेक गरिरहेका छौँ कि छैनौँ भन्ने कुरा पनि हामीले एकदमै अलर्ट भएर हेर्न जरुरी हुन्छ। र यस्ता कतिपय सेक्युरिटी चेक गर्ने चाहिँ सफ्टवेयरहरू पनि डेभलप भएको छ होइन। सो त्यो सफ्टवेयरहरूलाई पनि हामीले टाइम एन्ड अगेन हाम्रो ल्यापटपमा इन्स्टल गर्ने या फोनमा इन्स्टल गर्नु पनि एकदमै जरुरी हुन्छ। सो that यहाँबाट पनि हामीले चाहिँ हाम्रो आफ्नो पासवर्डहरू, आफ्नो सोसियल साइटहरू, सोसियल पेजेसहरूलाई चाहिँ हामीले सेक्युरिटी प्रुफ बनाउन सक्छौँ। So this is also very important.
Exactly. र सेक्युरिटी चेकको एउटा एकदमै राम्रो इक्जाम्पल भनेको चाहिँ तपाईँको आफ्नै फोन त्यो हुन जान्छ। सपोजिङ कुनै पनि एउटा अनरेकगनाइज डिभाइसबाट चाहिँ तपाईँको कुनै पनि सोसियल नेटवर्किङ वेबसाइट र इमेल चाहिँ चेक हुँदैछ वा लगइन हुने प्रयास हुँदैछ भने तपाईँको फोनमा चाहिँ नोटिफिकेसन आउँछ कि सो फलानु फलानु ठाउँबाट चाहिँ यसरी तपाईँको अकाउन्टमा लगड हुने प्रयास भयो, is this you भनेर त्यसरी नोटिफिकेसन आउँछ। सो त्यसको लागि चाहिँ तपाईँले सेटिङ्सहरूमा चाहिँ मिलाउनु पर्ने हुन्छ होइन। समटाइम्स आफ्नै मोबाइलमा एसएमएसहरू पनि आइरहेको हुन्छ, सेक्युरिटी नम्बर्सहरू आइरहेको हुन्छ। सो त्यो हरेक जुन विधाहरू छन् नि, तपाईँले आफ्नो यो भनौँ न अब इमेलदेखि लिएर फेसबुकदेखि लिएर भित्र सेटिङ्सहरू, सेक्युरिटी सेटिङ्समा पाउने हरेक विधाहरूलाई चाहिँ निहाल्नुपर्छ र कसरी चाहिँ आफ्नो पासवर्डलाई एकदम सिक्योर बनाउने, आफ्नो अकाउन्टलाई सिक्योर बनाउने भन्ने चाहिँ यसरी नै हुन्छ दिपाञ्जली।
एक्ज्याक्टली. सो कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने हामीले कुनै साइट, वेबसाइट कुनै हेर्दैछौँ होइन, हामीले फलो गर्दैछौँ त्यो वेबसाइटलाई, त्यो वेबसाइटबाट हामी केही इम्पोर्टेन्ट जानकारीहरू लिँदैछौँ भने त्यहाँ चाहिँ अर्को पेज पनि अटोमेटिकली अट्याच भएर नयाँ नयाँ साइट्सहरू खुल्छन् जुन चाहिँ हामीलाई आवश्यकता छैन, त्यस्तो किसिमको वेबसाइटहरू पनि खुल्छन्, त्यस्तो विन्डोजहरू खुल्दै आउँछन् होइन। सो त्यो विन्डोजहरूमा sometimes they ask for your email address and for your password, त्यहाँ मागिएको हुन्छ र हामी के सोच्छौँ कि अब नयाँ पेज खुल्ने होला र त्यो खुल्ने प्रोसेसमा चाहिँ हामी हाल्दै जान्छौँ हाम्रो इमेल एड्रेस, हाम्रो पासवर्डहरू हाल्दै जान्छौँ। सो यो नयाँ विन्डो खोल्नु या नयाँ साइट खोल्नु भनेको चाहिँ कहिलेकाहीँ त्यो ह्याकर्सहरूको चाहिँ नि साइट्सहरू हुनसक्छ। सो यस्तो साइट्सहरूको बारेमा पनि तपाईँ चाहिँ एकदमै अवेर हुनुपर्छ पहिला नै होइन। You should not give your password and give your email address जुनै पनि साइटमा हाल्दै भर्दै जाने भन्ने होइन। यो कुनै पनि किसिमको फर्म फिलअप गरेर जस्तै किसिमले चाहिँ हामीले इन्फर्मेसन दिनु हुँदैन होइन।
एक्ज्याक्टली।
सो यो कुरा चाहिँ आफ्नो अदर अकाउन्ट्समा चाहिँ हामीले आफ्नो अकाउन्ट एड्रेस या आफ्नो चाहिँ इमेल एड्रेस अर हाम्रो पासवर्डहरू चाहिँ यसरी चाहिँ नि खुला रूपले नदिउँ न होइन।
र त्यसको अर्को एउटा कमन इक्जाम्पल भनेको जस्ट रिसेन्टली मैले नै एक्सपिरियन्स गरेको अलमोस्ट 8-9 मन्थ्स ब्याक दिपाञ्जली, मलाई चाहिँ एउटा आफ्नै कमन फ्रेन्डबाट एउटा लिङ्क सेन्ड भयो कि। सो लिङ्कमा चाहिँ के लेखिएको थियो भने यो मेरो अब मेकअप पेज हो, प्लिज यसलाई चाहिँ अब लाइक गरिदिनुहोस् अनि त्यस प्रमोट गरिदिनुहोस् भनेर। Since she is a very common, I mean a good friend of mine, I thought why not, म चाहिँ गरिदिन्छु भनेर क्लिक गरेँ। त त्यो क्लिक गर्नु भनेको नि त्यो लिङ्कमा क्लिक गर्नु it self was hazardous रहेछ क्या। मैले चाहिँ त्यो गर्न पुगेँ because त्यो चाहिँ आफ्नै सोर्स कुनै साथीबाट आएको भएर।
ओ
तर इनफ्याक्ट उसको पनि ह्याक भइसकेको रहेछ र एउटा ह्याकरले चाहिँ उसको थ्रुबाट चाहिँ मलाई त्यो लिङ्क पठाउँदै त्यहाँदेखि मेरो ह्याक गरेर अनि मेरो थ्रुबाट अरूलाई पठाउने कि, एन्ड then every हाम्रो त्यो सर्कलको सबैजनाको ह्याक भइसकेपछि हामीले थाहा पायौँ केही समय पश्चात।
ओ
अनि then we started अब क्रिएटिङ अवेरनेस, हाम्रो स्टेटसेसहरू हामीले अपडेट गऱ्यौँ। इमिडिएटली हामीले फर्स्ट थिङ गर्ने भनेको नै आफ्नो पासवर्ड चेन्ज गऱ्यौँ होइन, त्यसपछि फेरि लगइन गर्ने प्रयास गऱ्यौँ। सो यस the हुन्छ नि information that we trying to give you is make sure कि कुनै पनि यस्तो अनरेकगनाइज लिङ्क चाहिँ तपाईँले क्लिक नगरिहाल्नु होला, अनलेस कि अब समटाइम्स युट्युबबाट आएको वा कुनै अथेन्टिक वेबसाइट्सबाट आएको छ भने त्यो आइडेन्टिफाई गरेर गर्ने। अदरवाइज फोनबाट चाहिँ अननेसेसरी वेमा चाहिँ तपाईँले कहिले पनि लिङ्क्स चाहिँ क्लिकै नगर्नुहोस्। त्यसमा पनि फेरि अरू भेरिफिकेसन्सहरू, मेथड्सहरू अरू हुन्छ नि कति इन्फर्मेसन मागिरहेको हुन्छ, लाइक she said कि तपाईँको हुन्छ नि अकाउन्ट नम्बरदेखि लिएर कति कुराहरू माग्छ भने झन् त्यसमा चाहिँ शङ्का गर्नुपर्ने ठाउँ हुन्छ कि, because किन तपाईँको अकाउन्ट नम्बर माग्यो, किन तपाईँको पासवर्ड माग्यो भनेर विट्टी चाहिँ आफ्नो हिसाबमा हुनुपर्छ त्यो बेला।
ओके, सो त्यसै टेक्नोलोजीसँग हामी एकदमै अवेर छौँ टेक्नोलोजीबाट, हामी निकै अपडेट छौँ भने पनि साइबर अवेरनेस ट्रेनिङहरूको हिस्सा पनि हामी बन्न सक्छौँ टाइम एन्ड अगेन, जहाँ चाहिँ नि टेक्नोलोजी विभिन्न IT का अफिसहरूले होइन, आइटीका अर्गनाइजेसनहरूले चाहिँ यस्तो किसिमको ट्रेनिङहरू टाइम एन्ड अगेन खोलिरहेका हुन्छन्। सो यस्तो किसिमको ट्रेनिङमा हामी आफ्नो सहभागिता जनाउन सक्छौँ, हामी ट्रेनिङ लिन सक्छौँ, सो that हामीले आफ्नो मात्रै होइन कि अरूको पनि यस्तो किसिमको समस्या आयो भने चाहिँ आफ्नै साथीभाइ सर्कलमा पनि हामीले चाहिँ नि सल्भ गर्न सक्छौँ। र कहिलेकाहीँ चाहिँ साइबर क्राइम अर यस्तो किसिमको ह्याकहरू चाहिँ धेरै हुन थाल्यो र बियोन्ड आफ्नो कन्ट्रोलको बाहिर जान थाल्यो भने चाहिँ there are definitely some sources. तपाईँ चाहिँ पुलिसकोमा गएर कम्प्लेन गर्न सक्नुहुन्छ, कम्प्लेन लेखाउन सक्नुहुन्छ होइन, because cyber क्राइमलाई चाहिँ नि एउटा यो पनि एउटा जगेर्नो एउटा चाहिँ नि अपराधको रूपमा चाहिँ आजकल हेर्छन्।
अपराध हो।
सो विभिन्न IT सोर्सबाट चाहिँ नि त्यहाँका पुलिसहरूले चाहिँ नि कहाँबाट कसले कसरी ह्याक गरिरहेका छ भन्ने कुरा चाहिँ चाँडैभन्दा चाँडै पत्ता लगाइदिन्छन् होइन। सो यस्तो सोर्समा पनि तपाईँले चाहिँ चाँडैभन्दा चाँडै कम्प्लेन गर्न सक्नुहुन्छ if you really think that you have been a victim of a cyber crime or तपाईँलाई चाहिँ कसैले तपाईँको एकाउन्टहरू ह्याक गरेको छ भन्ने तपाईँलाई लागेको छ भने चाहिँ तपाईँ यसरी पनि यो सोर्सबाट पनि जान सक्नुहुन्छ।
एक्ज्याक्टली। साथसाथै फेसबुकहरू, इन्स्टाग्रामहरू यस्ता सोसियल नेटवर्किङ वेबसाइट्सको एउटा खासियत चाहिँ के पनि छ भन्दाखेरि रिपोर्ट अब्युज भनेर उहाँहरूको एउटा उनी हुन्छ होइन, ट्याग नै हुन्छ, जहाँ चाहिँ तपाईँलाई लाग्यो कि कुनै पनि अब पेजबाट वा कुनै पनि नामबाट चाहिँ तपाईँलाई अलिकति अब्युजिभ कुराहरू भइरहेका छन् वा तपाईँको पेज अलिकति ह्याक भएको जस्तो लाग्छ भने चाहिँ उहाँहरूलाई चाहिँ तपाईँले अब्युजमा रिपोर्ट गरिदिन सक्नुहुन्छ and then Facebook will take care of its, I mean themselves के। सो मेक स्योर कि तपाईँलाई त्यस्तो भएको छ भने चाहिँ रिपोर्ट अब्युजमा चाहिँ तुरुन्तै क्लिक गरिदिनु होला। त्यसपछि चाहिँ टु सम एक्सटेन्ट in fact आफ्नो सबै साथीहरूलाई भनेर रिपोर्ट अब्युज गरिदिइसकेपछि चाहिँ त्यसमा केही न केही उहाँहरूले चाहिँ एउटा एक्सन लिनुहुन्छ। सो पेज चाहिँ बन्द गरिदिने वा सटडाउन गर्ने चाहिँ it's all up to them. So yeah
कहिलेकाहीँ हामीलाई थाहा नभएको अवस्था हुनसक्छ, हाम्रो आफ्नै मिल्ने साथीभाइको फ्रेन्ड सर्कलबाट पनि लरिसाले भने जस्तै कुनै लिङ्कहरू आउन सक्छ होइन। र कहिलेकाहीँ त यहाँसम्म पनि सिचुएसन पुग्छ कि लरिसा एकदमै अनवान्टेड र भेरी डिस्टर्बिङ किसिमको साइट्सहरू जस्तै पर्न साइट्सहरू पनि आइरहेको हुन्छ र त्यस्तो किसिमको चाहिँ तपाईँको साथीकोबाट आइसकेको छ भने पनि and if you know that friend personally, तपाईँको लङ टर्मको साथी हो, बच्चैदेखिको साथी हो र तपाईँलाई लागिरहेको छ कि उसकोबाट चाहिँ यस्तो पक्कै पनि मलाई आउन सक्दैन भन्ने किसिमको तपाईँलाई त्यो इन्स्टिङ्क्ट भइसकेपछि चाहिँ नि then तपाईँले यो कुरा पत्ता लगाउनुपर्छ कि उहाँ साथीको पनि चाहिँ ह्याक भएको रहेछ भन्ने किसिमको चाहिँ त्यहाँबाट पनि हामी हिन्ट पाउन सक्छौँ। So these are very very yeah
exactly. र मेरो केसमा पनि मैले त्यही गरेँ कि because जसले मलाई त्यो लिङ्क पठायो नि त्यो साथी, उसलाई चाहिँ मैले तुरुन्तै मेसेज गरेँ, I call her time and again होइन, उसले फोन पनि उठाइरहेको थिएन। एन्ड then later confront हाम्रो के भयो भन्दाखेरि ओके मेरो पनि यस्तै भएको थियो, मलाई पनि कसैले अरूले पठाएको भएर मैले चाहिँ मेरो ह्याक भएको रहेछ मलाई थाहा भएन, एन्ड समहाउ त्यो ह्याकरले चाहिँ मेरो सिस्टमबाट तपाईँलाई पठाएछ एन्ड then तपाईँको सिस्टमबाट अरूलाई पठाउँदैछ, त्यो मल्टिप्लाई हुँदो रहेछ कि। सो यस त्यसरी पनि ह्याकिङ चाहिँ हुन्छ। एन्ड then यो पनि विभिन्न तरिकाबाट हुँदो रहेछ। यो चाहिँ हाम्रो अब मेसेन्जरको थ्रुबाट आयो, कतिजनालाई चाहिँ अब फेसबुकमा यस डिफ्रेन्ट अब त्यो हुन्छ नि पेजेसहरू वा लिङ्कहरू सेयर गरेर आफ्नो पेजेसमा अनवान्टेड लिङ्क्सहरू सेयर गरेर पनि भइरहेको हुन्छ।
yeah साइटमै आउँछ पेजेसहरू।
सो आइडेन्टिफाई गर्नुपर्छ कि त्यो प्याटर्नलाई चाहिँ हामीले बुझ्नुपर्छ होइन,
So yes, these kind of things हामीले we should be smart enough to handle it by ourselves. र कहिलेकाहीँ हामीबाट नभएको खण्डमा चाहिँ डेफिनेटली हामी सम्बन्धित निकायसम्म गएर चाहिँ यो चिजको बारेमा चाहिँ कम्प्लेन र उजुरी गर्न चाहिँ एकदमै जरुरी हुन्छ। वेल, स्मार्ट छौँ हामी, टेक्नोलोजी भनेको आज अहिलेको जमानाको अहिलेको टाइमको चाहिँ एकदमै अपरिहार्य आवश्यकता पनि भएको छ।
आवश्यकता पनि हो।
So these are like very important things. So अलिकति अवेरनेस र अलिकति सबै कुराको चाहिँ डुज एन्ड डोन्ट्स हुन्छ, सबै कुराको एडभान्टेजेस एन्ड डिसएडभान्टेजेस हुन्छ होइन।
यस
सकेसम्म एडभान्टेजेसलाई आत्मसात गर्दै लाने र डिसएडभान्टेजेस छ भने चाहिँ त्यसलाई चाहिँ नि हामी चाहिँ त्यसलाई माइनस गर्दै जानुपर्ने पनि हुन्छ त्यो सिचुएसनमा।
एक्ज्याक्टली। र मिसयुज हुन नदिन भनेको कुनै पनि तपाईँले अरू सोर्सेसबाट कम्प्युटर्सबाट आफ्नो इमेल्सहरू चेक गर्दै हुनुहुन्छ भने मेक स्योर कि तपाईँ लग आउट गर्नुहोस्, फेसबुकबाट लग आउट गर्नुहोस्, because त्यो पनि एउटा प्राइमरी रिजन हुन्छ कि तपाईँको फेसबुक अरू कतै अरूले नै युज गर्दै एक्सप्लोइट गर्न सक्ने। सो यस, बी केयरफुल। र हाम्रो आजको यो विशेष जुन खास सेगमेन्ट छ यसमा चाहिँ हामीले यहाँलाई दिन खोजेको जानकारी पनि यही नै हो। स्टे सेफ र अरूलाई पनि spread the words. So with that we are taking a short commercial break and we'll be right back.
Alright, welcome back. हेर्दै हुनुहुन्छ कार्यक्रम के आज घरमै। यतिखेर हामी छौँ तपाईँको साथमा लरिसा एन्ड दिपाञ्जली। वेल, खास सेगमेन्टमा हामीले कुराकानी गरिहाल्यौँ टेक्नोलोजीसँग related how can we deal with the hackers भन्ने विषयमा। सो now अर्को सेगमेन्टको कुरा गरौँ। अर्को सेगमेन्ट भनेपछि we always talk about food. Yes, you heard it right. र फुड भन्ने बित्तिकै there are so many kinds of food all over the world, so many types of ingredients, so many types of fruits and so many types of vegetables. र हरेक टाइममा हामी केही न केही नयाँ चाहिँ प्रस्तुत गर्छौँ। र आज विशेष गरी I would like to talk about एउटा क्यालोरी डिफेक्ट वेट लसको बारेमा होइन। So calorie in and calorie out भन्ने एउटा रहेको छ, जसमा चाहिँ क्यालोरी खाए क्यालोरी नै निक्लिने, एन्ड फ्रम that यो अलिकति डाइटिङ हिसाबले वेट लसको हिसाबले पनि यसलाई चाहिँ अलिकति राम्रो तरिकाबाट हेरिएको छ भनौँ न।
एक्ज्याक्टली, क्यालोरीलाई चाहिँ काउन्ट गर्दै खाने ओर जुन जति मात्रामा तपाईँले एभ्री डे फुड खानुहुन्छ त्योभन्दा अलिकति कम क्यालोरी इन्टेक भयो भने चाहिँ वेट लसमा चाहिँ एकदमै सजिलो हुन्छ भन्ने मान्यता पनि छ, which is true also. र भनिन्छ पनि कि तपाईँले 500 क्यालोरिज कम मात्र गर्नुभयो आफ्नो शरीरबाट, आफ्नो खानेकुराबाट भने चाहिँ तपाईँको 1 पाउन्ड दिनमा चाहिँ घट्न सक्छ अरे कि, that is 450 grams होइन। सो तपाईँले क्यालोरी काउन्ट गर्दै खानेकुराहरू खान सक्नुहुन्छ। सो कस्तो खानेकुरा भर्सेस कस्तो खानेकुरा हामीले खान सक्छौँ, कुन खानेकुरालाई स्विच गरेर कुन खानेकुरासँग मिलाउन सक्छौँ होइन। सो सुगर लिने कि हामीले सक्खर प्रयोग गर्ने होइन, त्यसै गरी हामीले आँप खाने कि हामीले बनाना लिने, त्यस्ता कुराहरू हुन्छन् कि क्यालोरीको कुरामा। र हेर्दाखेरि सानो भए पनि जस्तै भनौँ न, मानिलिउँ चक्लेट वा चिज ओर घिउ, हेर्दा पोर्सन थोरै देखे तापनि त्यसमा क्यालोरी एकदमै धेरै हुन्छ। तर talk about broccoli or carrots or berries होइन, त्यसमा क्यालोरी चाहिँ एकदमै कम हुन्छ, तर न्युट्रिसियस पनि हुन्छ, हेल्दी पनि हुन्छ। सो यस, यही नै हो क्यालोरीको कुरा भनेको।
सो क्यालोरीको कुरा गर्दाखेरि यस्ता धेरै किसिमका खानेकुराहरू छन् जुन चाहिँ नि क्यालोरीमा काउन्ट हुन्छ, लो क्यालोरीमा काउन्ट हुन्छ, एन्ड then त्यही हिसाबले चाहिँ we can have those kind of food. अहिलेको लागि let's have a look at कस्तो किसिमको खानेकुराहरू रहेको छ एकदमै कम क्यालोरी भएको, सो that यसले गर्दाखेरि चाहिँ हाम्रो वेट लसमा अलिकति हेल्प हुन्छ होइन। यो किसिमको इन्फर्मेसनको लागि यो भिडियो हेरौँ, त्यसपछि हामी फर्दर यही विषयमा कुराकानी गर्नको लागि आउने नै छौँ। जस्तै लेन्टिन्स भयो होइन, सालमन फिस भयो, टोफू भयो, पनिर भयो, डेरी प्रडक्ट्स भयो, लेमन वाटर भयो, यी सबै कुराहरूले चाहिँ हाम्रो क्यालोरी एकदमै I think burn out गर्दै जान्छ भित्र होइन। ब्रोकली तिमीले अघि भन्यौ नि, जस्तै यो सोजमा high in fiber, high in antioxidant भइसकेपछि हामीले जति मात्रामा खाए पनि यो चाहिँ क्यालोरी कम हुन्छ, तर nutritious at the same time सबै एन्टायर जिउलाई नै राम्रो फाइदा गर्छ होइन।
या शरीरलाई चाहिने सम्पूर्ण पोषक तत्त्वहरू चाहिँ दिन्छ नै र साथसाथै तपाईँलाई जुन एक्स्ट्रा फ्याटहरू लाग्नुपर्ने वा स्टार्ची वा एकदमै कार्बोहाइड्रेटले गर्दाखेरि हुने किसिमको एक किसिमको लेथार्जिक फिलिङ चाहिँ हुँदैन, किनभने फ्रुट्स एन्ड भेजिटेबल्समा एकदमै राम्रो त्यो रिफ्रेसिङ तत्त्वहरूले गर्दाखेरि पनि तपाईँलाई फ्रेस राख्छ र वेट लसमा पनि मद्दत पुऱ्याउँछ। तर अब यदि डायटिङ गर्दै हुनुहुन्छ भने एकदम अनरियलिस्टिक एक्सपेक्टेसन नराखौँ, एकदमै एकै महिनामा 20 केजी 30 केजी म घट्छु भन्ने किसिमको होप चाहिँ राख्नु पनि हुँदैन। सो हामीले सोच्ने भनेको ओर एम गर्ने भनेको पर्ह्याप्स एक हप्तामा आधादेखि 1 केजीसम्म चाहिँ घट्न सकिन्छ, तर it also depends on the type of the body that you have होइन। तपाईँको कस्तो किसिमको शरीर छ, तपाईँले पानी कतिको पिरहनु भएको छ, बनावट कस्तो छ र फ्याट लेभल, यो सम्पूर्ण कुराहरूमा चाहिँ भर पर्छ। तर वेट लस भएन वा हरेक हप्तामा चाहिँ मेरो कन्सिस्टेन्टली यति वेट चाहिँ लस भएन भन्दैमा एकदम हतोत्साहित भएर निराश भएर फेरि त्यो हुन्छ नि इटिङ, इमोसनल इटिङ बिहेभियरमा चाहिँ नजानु होला। It may take time, तर कन्सिस्टेन्टली तपाईँले चाहिँ त्यसमा गर्नुपर्छ, वर्कआउट गर्नुपर्छ। And we have a list of food जुन चाहिँ तपाईँले खान सक्नुहुन्छ, जसले गर्दा चाहिँ वेट लसमा ओर डाइटिङमा तपाईँलाई हेल्प हुन्छ। For instance non starchy vegetables, starch नभएका खानेकुरा जस्तै आलुमा स्टार्च हुन्छ होइन, र पिँडालुदेखि लिएर जुन यो जमिन मुनि भएका खानेकुराहरू हुन्छन्, जराहरूमा चाहिँ बढी स्टार्च अभाइलेबल हुन्छ नि त। तर नन स्टार्ची भेजिटेबल्स जस्तै हामीले स्पिनच एकदमै हेल्दी, ब्रोकलीहरू भयो, त्यसै गरी मसरुम्स चाहिँ पर्याप्त मात्रामा खान सक्छौँ whenever you are on a diet.
Yes, त्यसै गरी हाम्रो अर्को भनेको चाहिँ फ्रुट्सहरू। अघि लरिसाले भने जस्तै फ्रुट्स खाने बित्तिकै एकदम रिफ्रेसिङ किसिमको एनर्जी हामीले प्राप्त गरे जस्तै हामीलाई फिल हुन्छ। And it's also refreshing because फ्रुट्समा भएको जुन एउटा गुलियोपन हुन्छ, त्यो गुलियोपनले चाहिँ हामीलाई केही नकारात्मक फाइदा बेफाइदा गर्दैन जिउमा, होइन? सो हामीले चाहिँ फ्रुट्सहरू जति खायो भने पनि डाइटिङको प्रोसेसमा या चाहिँ यो किसिमको हामीले प्रोसेसमा चाहिँ वेट लस गर्ने प्रोसेस छ भने चाहिँ we have to be very very careful about that. र बेरिज, एप्पल्स भयो होइन, पेयर्स अनि सिट्रस भएको फ्रुटहरू, मेलन, ग्रेप्स, बनानाजहरू चाहिँ एकदमै बेस्ट अप्सन हुनसक्छ फ्रुट्सको।
Yes, and at the same time अर्को चाहिँ फिस भयो होइन। फिस चाहिँ एकदमै यो स्टेबल डायट पनि हो र साथसाथै एकदम डिलिसियस हुन्छ, यसमा क्यालोरी पनि एकदम कम हुन्छ, त्यसमा पनि बढी स्यालमन्स होइन, or any kind of fish. Make sure कि तपाईँले एकदमै धेरै तेलमा चाहिँ त्यसलाई नतार्नु होला। इनफ्याक्ट बोइल गरेको फिस पनि it's really delicious. Aluminium फोइलमा तपाईँले सम्पूर्ण मसलाहरूलाई चाहिँ मिक्स गरेर then वाटरमा बोइल गरेर फिसको रूपमा फिसलाई चाहिँ प्रयोग गर्न सक्नुहुन्छ for lunch or for dinner होइन। At the same time shrimp or let's say prawns, they are my favourite, मलाई एकदमै धेरै मनपर्छ। I love them, I absolutely love them होइन। सो अपार्ट फ्रम that चाहिँ तपाईँले ओइस्टर्सहरू पनि युज गर्न सक्छ, but then we live here in a country जहाँ चाहिँ अब it's a landlocked country, so धेरैवटा सी फुड चाहिँ अभाइलेबल छैनन्। बट then हामीसँग अहिले सुपर मार्केट्सहरूमा चाहिँ धेरैभन्दा धेरै अब सी फुड्सहरू पनि आउन थालेको छ। बट then तपाईँले जे सक्नुहुन्छ, जे मिठो लाग्छ त्यही नै प्रयोग पनि गर्दा त भइहाल्छ। सो यस, फिसलाई चाहिँ आफ्नो डायटमा बढीभन्दा बढी चाहिँ इन्कर्पोरेट यहाँले गर्नुपर्ने हुन्छ।
So after talking about fish and shellfishes, अब let me talk about eggs. र एग्समा पनि specially the whiter part of the eggs are very very nutritious and very very healthy of course. र एग्स खाँदाखेरि पनि जस्तै वाइट पार्ट चाहिँ एकदमै फुल अफ प्रोटिन हुन्छ, धेरै मात्रामा प्रोटिन हुन्छ। सो इभन वेट लस गर्ने प्रोसेसमा पनि तपाईँले चाहिँ अन्डा चाहिँ खान सक्नुहुन्छ। र जुन त्यो येल्लो पार्ट हुन्छ, योक पार्ट, त्यसमा चाहिँ अलिकति धेरै कोलेस्ट्रोल भएको कारणले गर्दाखेरि चाहिँ मोटाउन सक्ने क्यापेसिटी चाहिँ त्यो येल्लोइस पार्टमा हुन्छ। सो that तपाईँले येल्लोइस पार्टलाई चाहिँ निकालेर अन्डाको वाइट बाट बनेका चाहिँ अम्लेट्सहरू भयो, इभन तपाईँले बोइल गरेर खाँदै हुनुहुन्छ भने पनि just eat the white parts होइन। सो यसरी तपाईँले चाहिँ नि वाइट एग्स वाइटलाई चाहिँ धेरै प्राथमिकता दिन सक्नुहुन्छ, even if you are on a diet or on the process of weight loss, right?
Yes, र साथसाथै टोफू is delicious, मलाई चाहिँ एकदमै मनपर्छ। बट then there are people जसलाई चाहिँ टोफू मनै पर्दैन, इनफ्याक्ट एकदम स्टिङ्क गर्छ, गनाउँछ पनि भन्नुहुन्छ। बट then perception भनेको मान्छे मान्छेमा डिपेन्ड हुने कुरा हो होइन। सो टोफू पनि तपाईँले युज गर्न सक्नुहुन्छ, it's full of protein र तपाईँले टोफू डायटमा पनि बस्नुभयो भने एकदमै कन्सिडरेबल हुन्छ नि अमाउन्ट अफ वेट चाहिँ लुज पनि गर्न सक्नुहुन्छ। सो प्लान्ट प्रोटिन्स खानुहोस् because tofu is made out of भटमास होइन, भटमास त होइन एकदम मिठो लाग्ने नै कुरा हो सबैजनालाई। सो यस, टोफू पनि युज गर्न सकिन्छ। तर पनिर सो हुन्छ एकदम डिबेटेबल कुरा छ कि लाइक टोफूलाई मान्छेहरूले चाहिँ पनिरसँग तुलना गर्नुहुन्छ, which is completely रङ। र टोफू र पनिरको चाहिँ एउटै न्युट्रिएन्ट भ्याल्यु हुँदै हुँदैन होइन। पनिर चाहिँ एकदमै हाई इन क्यालोरी हुन्छ, त्यसमा चाहिँ फ्याटको मात्रा बढी भइरहेको हुन्छ र टोफू चाहिँ it's high in protein. So तपाईँले चाहिँ प्रोटिनको मात्रा चाहिँ बढी लिनुपर्ने हुन्छ कि whenever you are doing any kind of dieting. तर कार्बोहाइड्रेटको मात्रालाई पनि ब्यालेन्स चाहिँ गर्नुपर्छ because त्यसले चाहिँ पछि कन्स्टिपेसन लगायतका अन्य समस्याहरूलाई चाहिँ ट्रिगर गर्न सक्छ दिपाञ्जली। सो मेक स्योर कि एकदम राम्रो वेमा चाहिँ तपाईँले डायटिङ गर्नुहोस्।
Alright, so main thing भनेको चाहिँ 80% of diet and 20% of exercise नै हाम्रो वेट लस प्रोसेसको चाहिँ मेन एजेन्डा हो र मेन हाम्रो फिजिकली पनि हामी चाहिँ नि 20% चाहिँ डायटमा नै फोकस हुन्छ। डायट हामीले के खाइरहेका छौँ, हामी किन दुब्लाइरहेका छैनौँ भन्ने कुराहरू चाहिँ कहिलेकाहीँ if you have a very very serious study on like what are we eating and not भन्दाखेरि चाहिँ डायटको इम्पोर्टेन्ट फ्याक्टर हुन्छ। सो अर्को भनेको चाहिँ होल ग्रेन, जस्तै ओटमिल भयो, ब्राउन राइस भयो होइन, त्यसै गरी तपाईँको चाहिँ नि क्विनोआ सिड्सहरू भयो, यो किसिमको बार्ली मिलेटहरू चाहिँ तपाईँले आफ्नो डायटमा इन्क्लुड गर्न सक्नुहुन्छ if you are planning for a weight loss. So brown राइसको कुरा गर्नु पर्दाखेरि ब्राउन राइस भनेपछि it's very very healthy र जुन हाम्रो नर्मल चामल, सेतो चामल भन्दाखेरि चाहिँ ब्राउन राइस एकदमै धेरै हेल्दी हुन्छ र त्यो चाहिँ अलिकति फुलफिलिङ पनि हुन्छ एन्ड फुल अफ फाइबर्स पनि हुन्छ कि। ब्राउन राइस चाहिँ पर्सनली मलाई पनि एकदमै मनपर्ने ऊ हो वाइट Rice भन्दा पनि।
Exactly. So rice, white राइसको सट्टामा हामीले यसको लागि सब्सटिट्युट त धेरै अरू कुराले लिन सक्छ, जस्तै फापर भयो, कोदो भयो, लाइक बार्ली एन्ड मिलेट दिपाञ्जली भनेको जस्तै मकै पनि हुनसक्छ यसको सब्सटिट्युटमा। तर राइसमा चाहिँ बढी कार्ब्स बढी हुन्छ, स्टार्च बढी हुने भएको कारणले गर्दाखेरि एकदमै हेभी पनि बनाउँछ र वर्क अनुसारले पनि हुन्छ, जस्तै कस्तो किसिमको तपाईँले फिजिकल लेबर गर्नुभएको छ त्यही अनुसारले कार्बोहाइड्रेट इन्टेक गर्ने हो नि त मेजरली। सो यस, त्यही अनुसारले तपाईँले खान सक्नुहुन्छ। And apart from that, it's very important to take or intake kidney beans or let's say कि तपाईँले गेडागुडीहरूको प्रयोग चाहिँ बढी गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ अब बोडीदेखि लिएर हुन्छ नि, हाम्रो नेपालीहरूको त अझ यो के भन्छ, हाम्रो खान्छौँ नि हामीले एकदमै धेरैवटा 9वटा varieties of different kinds of क्वाटिज, yes, क्वाटी पनि खाइरहेका हुन्छ।
yeah क्वाटी।
सो क्वाटीले चाहिँ सम्पूर्ण प्रोटिनहरूको सप्लिमेन्टको रूपमा पनि तपाईँलाई दिइरहेको हुन्छ, प्रोटिन फुल्ली प्रोभाइड पनि गरिरहेको हुन्छ। सो क्वाटीहरूदेखि लिएर सम्पूर्ण कुराहरूलाई पनि हामीले इन्कर्पोरेट गरौँ र अलिकति हुन्छ नि हेल्दी फ्याट्सहरू, जस्तै एभोकाडोको फ्याटमा चाहिँ खासै धेरै फ्याट हुँदैन, it's delicious and प्रोटिनयुक्त हुन्छ भने अलिकति कोकोनटहरू पनि हामीले खान सक्छौँ।
या
त्यसै गरी यदि ओइलै युज गर्छौँ भने चाहिँ इदर कोकोनट ओइल ओर त्यसै गरी avocado oil and yes of course olive oil चाहिँ हामीले युज गर्नुपर्ने हुन्छ दिपाञ्जली।
सो यसमा चाहिँ एकदमै त्यो अनसेचुरेटेड फ्याट्सहरू धेरै हुँदैन, जुन हाम्रो बडीमा गएर चाहिँ नि एउटा बोसोको रूपमा परिणत हुँदैन होइन। सो यसरी चाहिँ एकदमै कम हिसाबले चाहिँ हामीले olive oil are the best. If not, we can also use unsweetened coconut oil and avocado oil होइन। हामीले चाहिँ एभोकाडोजहरू खायो भने पनि एभोकाडोमा भएको चिल्लोपनले चाहिँ यसलाई चाहिँ फ्याटले फ्याट कट गर्छ भने जस्तै हो होइन। सो अर्को भनेको चाहिँ डेरी प्रडक्ट्सहरू, जसमा चाहिँ हामीले रिड्युस फ्याट भएको चाहिँ प्लेन योगर्टहरू खान सक्छौँ होइन, र फुल फ्याट चिजहरू पनि खान सक्छौँ, तर त्यो पनि एउटा लिमिटेड मात्रामा होइन। र डेरी प्रडक्ट्सहरू पनि हाम्रो वेट लसको लागि एकदमै हेल्पफुल हुने फ्याक्टर्सहरू हुन्, राइट?
यस, तर लिमिटेड अमाउन्टमा चाहिँ हामीले खानु पऱ्यो। इनफ्याक्ट सम्पूर्ण कुराहरू जुन चाहिँ आज हामीले कुरा गऱ्यौँ त्यसमा नन स्टार्चीदेखि लिएर स्टार्ची हरेक किसिमको कार्बोहाइड्रेट्सदेखि हरेक किसिमका खानेकुराहरू छन्, तर लिमिट ओर तपाईँले क्यालोरी चाहिँ कति खानुपर्छ भनेर विचार गरेर खानुहोस्। एन्ड लकिली अहिले युट्युबमा यति धेरै ट्युटोरियल्स छन् कि कुन खानेकुरामा कति क्यालोरी हुन्छ, तपाईँले कसरी खानुपर्छ भन्ने किसिमले पनि तपाईँलाई सिकाइरहेको हुन्छ कि मेकिङ स्योर कि तपाईँले आफूलाई चाहिँ धेरै हेल्थ हाजर्डमा नपारिकन अलिकति विचार गरेर चाहिँ गर्नुहोला। इनफ्याक्ट अझ हामी सल्लाह दिन्छौँ कि डायटिसियनकोमै जानुहोस् होइन, because उहाँले चाहिँ अझै राम्रो एक्सपर्ट ओपिनियन यहाँलाई दिनुहुनेछ।
या सबभन्दा फर्स्ट त तपाईँ यदि डाइटिङ गर्ने प्रोसेसमा यदि तपाईँ मेन्टली प्रिपेयर हुनुभयो कि अब म डाइटिङ गर्छु भन्ने बित्तिकै सबभन्दा फर्स्ट थिङ आफूले डाइटिङ सुरु गर्नुभन्दा पनि पहिला चाहिँ तपाईँ एउटा दक्ष न्युट्रिसनिस्टकोमा गएर चाहिँ आफ्नो एन्टायर लाइफस्टाइल, तपाईँको डाइटिङ प्रोसेसहरूदेखि लिएर तपाईँको वर्कहरूदेखि लिएर हरेक कुरा नाप तौल सबै चिज गरेर मात्रै तपाईँलाई डायटिसियनको हिसाबले तपाईँले चाहिँ डायट फलो गर्नुहोला भन्ने हामी सुझाव दिन चाहन्छौँ। र यतिखेर अहिलेलाई फेरि पनि कार्यक्रममा पालो भएको छ अर्को छोटो व्यापारिक विश्राममा जाने। हेर्दै हुनुहुन्छ कार्यक्रम के आज घरमै। We will be right back.
Alright, welcome back. तपाईँ हेर्दै हुनुहुन्छ कि आज घरमै म लरिसा अनि दिपाञ्जलीको साथमा र विभिन्न टिप्स एन्ड जानकारी हामी दिने गर्छौँ यस कार्यक्रममा। र अलिकति आधा कुराकानी त हाम्रो भइसक्यो, अब आधा अझै बाँकी नै छ भनौँ न, we half way through this program. र धेरैवटा इन्फर्मेसनहरू दिने क्रममा हामीले एउटा यस्तो इन्कर्पोरेट गर्ने सेगमेन्ट जहाँ चाहिँ हामी घर विशेष कुराहरू चाहिँ गर्छौँ, घरभित्रकै कुराहरू र घरलाई चाहिँ अझ ब्युटिफुल कसरी बनाउने, इन्टिरियर्सदेखि लिएर तपाईँले सानो सानो डेकोरेसन टिप्सहरू पनि दिइरहेका हुन्छ। तर आज चाहिँ अलिकति पृथक कुरा हामीलाई गर्न मन लाग्यो र अहिलेसम्म हामीले यो कुरा उठाएका पनि थिएनौँ इनफ्याक्ट। र त्यो चाहिँ के भन्दाखेरि कहिलेकाहीँ थाहा हुँदैन, तर घरभित्रै पनि जुन घरलाई चाहिँ हामी सेफेस्ट जोन मान्छौँ नि आफ्नो, त्यही घरभित्र पनि हामीलाई कुनै न कुनै विकार तत्त्वहरूले गर्दाखेरि चाहिँ हाम्रो शरीरमा नकारात्मक असर परिरहेको हुन्छ। सपोजिङ have you notice कहिले टाउको यत्तिकै दुखिरहेको हुन्छ, डाइजेस्टिभ सिस्टममा चाहिँ केही न केही गडबडी भइरहेको हुन्छ, and it's not because of any external factors, it's in fact because of something in your home or inside your home or inside your bedroom, होइन? सो यो विषयमा चाहिँ कुरा गर्ने हो कि दिपाञ्जली?
एक्ज्याक्टली। सो जस्तै अहिलेको जुन पल्युसनको कुरा गर्ने हो भने ओभरअल पल्युसन यति धेरै छ र काठमाडौँ स्पेसली यदि हामी मेट्रोपोलिटन सिटी काठमाडौँको कुराकानी गर्छौँ भने काठमाडौँमा धुलो नपस्ने ठाउँ भनेको सायद कहीँ पनि छैन होला। चाहे तपाईँ एकदमै हराभरा जङ्गल भएको एरियामै बस्नुभएको छ भने पनि कहीँ न कहीँबाट त धुलो अभियसली आएकै हुन्छ। सो सानो सानो फ्याक्टर्सहरूले पनि हाम्रो घरको कुनाहरूको ठाउँमा एकदमै कुना काप्चामा बसेर पनि त्यो ब्याक्टेरिया या त्यो फङ्गसले चाहिँ हाम्रो ओभरअल हेल्थमा इम्प्याक्ट गरिरहेको हुन्छ। हुन त these factors are like really unseen, हाम्रो नाङ्गो आँखाले देख्दैन होइन, तर पनि त्यस्तो फ्याक्टर्सहरू चाहिँ रेस्पिरेसनको थ्रुबाट या फुडको थ्रुबाट या हातको कन्ट्याक्टमा आइसकेपछि हाम्रो शरीरभित्र प्रवेश गरेर हामीलाई विभिन्न किसिमको रोगहरू लाग्न सक्ने हुन्छ, जसमा चाहिँ एकदमै कमन भनेको टाउको दुख्ने, फुड पोइजनिङ जस्तै किसिमको र रेस्पिरेसनमा प्रब्लम भनेको हुनसक्छ होइन। सो अहिलेको लागि यही विषयमा रहेको एउटा भिडियो हामी हेर्छौँ होइन, त्यसपछि हामी फर्केर आउँछौँ यो विषयमा कुराकानी गर्नको लागि। Let's have a look.
Alright, these pictures in fact speak a thousand words, Dipanjali, किनभने हामीले चाहिँ देखि नै हाल्यौँ यो पिक्चर्सहरूको अवस्था कस्तो थियो होइन। कतै अब एकदमै हुन्छ नि बेडरुम पनि एकदमै लथालिङ्गदेखि लिएर तपाईँको हुन्छ नि टोयलेट पनि अलिकति स्टेन नै स्टेन भएको, ओर इभन तपाईँको यो एयर कन्डिसन जुन छ त्यो इक्विपमेन्ट चाहिँ बाहिर बसेर कसरी चाहिँ त्यसले एयर फिल्टर गर्ला जस्ता कुराहरू चाहिँ छन् नि Dipanjali.
Yes, of course. So main thing भनेको चाहिँ नि घरमा आफ्नो यदि हाइजिन मेन्टेन गर्ने हो भने, घरलाई सफा सुग्घर राख्ने हो भने सबभन्दा इम्पोर्टेन्ट प्लेसेस होइन, अरू places, all places are very important. सबै प्लेसेसहरू झ्यालदेखि लिएर ढोकादेखि लिएर पर्दादेखि लिएर सबै कुराहरू सफा त हुनु पर्यो नै, तर त्यसमध्ये पनि दुईटा यस्ता ठाउँहरू छन् घरमा जुन चाहिँ एकदमै इम्पोर्टेन्ट प्लेसेसहरू जहाँबाट चाहिँ एकदमै चाँडै ब्याक्टेरियाजहरू पनि फैलिन्छ, एकदमै चाँडै रोगहरू फैलिने भनेको one is kitchen and the other is the toilet होइन, बाथरुम। सो यो प्लेसेसहरू पनि क्लिन हुन एकदमै जरुरी हुन्छ र हुन त हेर्दाखेरि एकदमै माइनर कुरा जस्तो लाग्छ हामीलाई, एकदमै सानो कुरा जस्तो लाग्छ, तर धेरैभन्दा धेरै रोगका कीटाणुहरू एकदमै लुकेर बसेको भनेको यही प्लेसेसहरूमा हुन्छन्। सो किचनको कुरा गर्दाखेरि किचन पनि सबभन्दा इम्पोर्टेन्ट हो। किचन सबभन्दा सफा हुनुपर्छ। किचनमा युज हुने इक्विपमेन्ट्सहरूदेखि लिएर फुड प्रडक्ट्सहरूदेखि लिएर तपाईँको refrigerator time and again clean भएको छ कि छैन, तपाईँले भाँडा धुँदाखेरि युज गर्ने वास बेसनमा चाहिँ नि टाइम एन्ड अगेन तपाईँले चाहिँ नि हुन्छ नि डिसइन्फेक्टेन्टहरू हालेर क्लिन गर्नुभएको छ कि छैन, जुन किचन स्ल्याब छ त्यो स्ल्याबलाई डिसइन्फेक्टेन्ट हालेर क्लिन गर्नुभएको छ कि छैन, यो सबै कुराहरू एकदम इम्पोर्टेन्ट हुन्छन्। र तपाईँले कहीँ सडे गरेको खानेकुरा र फ्रेस भेजिटेबल्सहरू सँगै मिलाएर एउटै बास्केटमा राख्नु भएको छ कि छैन, यी सानो सानो कुराहरूले पनि म्याटर गर्छ लरिसा एक्चुली भन्ने हो भने, होइन?
यस, त्यही भएर चाहिँ हरेक कुरामा हामीले एकदमै विचार त पुऱ्याउनु पर्ने नै भयो। र apart from kitchen and apart from toilet अर्को एउटा जोन भनेको जुन चाहिँ धेरैले मिस आउट गर्नुहुन्छ, अघि पनि मैले मेन्सन गरेँ, लाइक एयर कन्डिसन होइन। एयर कन्डिसनिङले गर्दाखेरि चाहिँ अब एक किसिमको तातो वा न्यानो चिसोपन होइन, जाडो वा गर्मी महिनामा तपाईँलाई अकर्डिङली चाहिँ दिने नै भइहाल्यो। तर मिसकन्सेप्सन के छ भन्दाखेरि एयर कन्डिसनले चाहिँ एयरलाई फिल्टर गरेर तपाईँको कोठासम्म लिएर आउँछ भन्ने बुझिन्छ, which is completely wrong. In fact तपाईँको कोठाभित्रकै एयरलाई चाहिँ त्यसले फिल्टर गरेर अनि अलिकति तातो वा चिसो अकर्डिङ टु कस्तो खालको तपाईँले कन्डिसन मिलाउन खोज्नु भएको छ त्यही अनुसारले मात्र दिने हो। तर जति पनि टक्सिन्सहरू छ तपाईँको एयरमा हुन्छ, तपाईँको आफ्नो इन्डोर्समा, फर इन्स्टेन्स कहिले त्यहाँ स्मोकहरूको धुवाहरू पनि हुनसक्छदेखि लिएर अरू किसिमका बास्नाहरू, नराम्रा बास्नाहरू पनि हुनसक्छन् होइन, एयरमा मिक्स भएका टक्सिन चाहिँ एज it is नै हुन्छ। त्यही भएर तपाईँले के गर्न सक्नुहुन्छ भने टाइम एन्ड अगेन आफ्नो झ्यालहरू खोलिदिने, फ्रेस एयर सर्कुलेसन चाहिँ भइरहेको होस् कि गमगुम परेर एकदम ड्यामडुम झ्याल ढोका लाएर बस्नु पनि राम्रो हुँदैन। एन्ड अपार्ट फ्रम that तपाईँले चाहिँ अब अलिकति घरमा चाहिँ एयर फ्रेसनरहरू युज गर्नुहोस्। जस्तै एयर फ्रेसनरले पनि त्यो कीटाणुहरू मार्ने पनि त कार्यहरू गरिरहेको हुन्छ, त्यस्तो पनि तपाईँले गर्न सक्नुहुन्छ। And at the same time, indoor smoking is very injurious to health and it's injurious for everybody in the house. So passive स्मोकर्सहरूलाई पनि यसले चाहिँ एकदमै नराम्रो दीर्घकालीन चाहिँ समस्या लिएर आउन सक्ने भएको भएर त्यसलाई चाहिँ ब्यान नै गरिदिनु पर्ने हुन्छ होइन। So these are some of the things that you might want to take notice of.
Yes, of course. र अर्को भनेको चाहिँ बाथरुममा पनि हामीले यदि कुनै चिजहरू राखिरहेका छौँ भने, बाथरुम अलिकति गन्ध आइरहेको छ भने हामीले फेनोइलहरू युज गर्न सक्छौँ, डिसइन्फेक्टेन्ट क्लिनर्सहरू युज गर्न सक्छौँ, होइन? सो यो कुराहरू हामीले धेरै याद गर्नुपर्ने हुन्छ। र अर्को कुरा भनेको चाहिँ धेरैभन्दा धेरै टाइम चाहिँ बाथरुममा स्पेन्ड नगर्ने, होइन, because there are some people who would love to stay in the toilet for a long time, just seeing their mobile or reading some kind of magazine or daily newspaper. टोइलेटमा सबभन्दा सकेसम्म कम टाइम स्पेन्ड गर्ने, because टोइलेटमा भएको जुन त्यो एयर एरिया छ नि, त्यो जुन एयर सर्कुलेट हुन्छ नि, त्यो पनि कहिलेकाहीँ ड्यामडुम्म हुन्छ। फ्रेस एयर भनेको त्यति सजिलैसँग टोइलेटमा आउँदैन, होइन? तर यदि तपाईँको टोइलेटमा चाहिँ अलिकति खुल्ला झ्यालहरू छ र अलिकति एयर सर्कुलेट हुने एरिया छ भने टोइलेटको पनि टाइम एन्ड अगेन तपाईँले ढोका झ्यालहरू खोलेर चाहिँ नि तपाईँले चाहिँ एयर सर्कुलेट हुने ट्राई चाहिँ गर्नुपर्ने हुन्छ। र अर्को कुरा भनेको चाहिँ जस्तै किचनको कुरा गर्दै थिएँ मैले, किचनमा पनि हामीले चाहिँ कुकिङ गर्दाखेरि जुन सडेको गलेको खानेकुराहरू कहिले ग्यासको तलतिर छिरिरहेको हुन्छ, कहिले बेसनमा नै हाम्रो अलिकति जुठोहरू परिरहेको हुन्छ, होइन? सो यस्तो चिजहरूलाई पनि हामीले एकदमै राम्रोसँगले क्लिन गर्न एकदमै जरुरी हुन्छ, सो that अलिकति समर सिजनमा त कस्तो हुन्छ भन्दाखेरि त्यही सडे गलेको खानेकुराहरू त्यो जुठोहरूमा नै झिँगाहरू आएर बसिन्छ र त्यही झिँगाहरू चाहिँ अरू खानाहरूमा बसिँदाखेरि चाहिँ नि नराम्रो किसिमको चाहिँ नि डायरियाहरू हुने, फुड पोइजनिङहरू हुने, इन्डाइजेसनहरू हुने किसिमको चाहिँ प्रब्लमहरू हामीलाई आउन सक्छ। प्लस अब किचन एरियामा धेरै झिँगा आएको छ भने that's very unpleasant जस्तो लाग्छ है मलाई चाहिँ पर्सनली। सो भुसुना झिँगाहरू आइरहेको हुन्छ, किन भन्दाखेरि because त्यहाँ सायद तपाईँले टमाटर काटेर राखेको हुनसक्छ, प्याज काटेर राखेको हुनसक्छ हाफ, होइन, र त्यसमा भन भन झिँगाहरू भन्किरहेको हुन्छ। सो यो सिचुएसनमा चाहिँ यस्तो किसिमले पनि हाम्रो चाहिँ हेल्थमा एकदमै नेगेटिभ नकारात्मक असर पर्छ भन्ने किसिमको मेसेज हो, राइट?
एक्ज्याक्टली, त्यही भएर सुत्नुभन्दा अगाडि सधैँ हामीले चाहिँ त्यो हाम्रो ओछ्यान टकटकाउँ होइन, because त्यहाँ पनि कता कताबाट आफ्नो खुट्टाकै फोहोर गइरहेको हुन्छ, आफ्नो जिउबाट नै फोहोरहरू गइरहेको हुन्छ। त्यो सानोतिनो कुरामा हामीले विचार गरे पश्चात चाहिँ हाम्रो घर पनि हाम्रो लागि एकदम सुरक्षित, एकदम सेफेस्ट प्लेस र साथसाथै कीटाणुयुक्त हुन जान्छ। सो मेक स्योर तपाईँले एकदमै सरसफाइमा ध्यान दिनुहोस् एन्ड सानोतिनो कुरामा चाहिँ विचार पुऱ्याउनुहोस्। एन्ड अब फेरि हाम्रो कार्यक्रममा छोटो कमर्सियल ब्रेक हामी लिन चाहन्छौँ, फेरि आउनेछौँ। अब अरू पनि सामग्री बाँकी नै छन्, कतै नजानुहोला।
Alright, welcome back once again. के आज घरमा हेर्दै नै हुनुहुन्छ एकदमै प्रत्यक्ष रूपमा कान्तिपुर टेलिभिजन एचडीमा र हामी चाहिँ प्रसारण हुन्छौँ every day. Yes, it's a daily show, 12:30 to 1:30 र ब्रेक चाहिँ हामीले एक दिन पाउँछौँ स्याटरडे होइन, स्याटरडे चाहिँ हामी आउँदैनौँ। सो विभिन्न कुराकानीहरू गर्ने क्रममा चाहिँ हामी एकदमै नछुटाउन अर्को हाम्रो एकदम अभिन्न अङ्ग भनेको हाम्रो कार्यक्रमको फेसन पनि हो दिपाञ्जली, र फेसनमा पनि हामी हरेक किसिमका कुराकानीहरू गर्छौँ, वाट्स इन वाट्स आउट र सिजन बेसिसमादेखि लिएर तपाईँको अब पार्टीहरूमा के लगाउन सकिन्छ, क्याजुअल वेयर्सहरू कस्तो हुनुपर्छ र कस्ता कुरालाई चाहिँ रिफ्यासन रिस्टाइलिङ पनि गर्न सकिन्छ भन्ने विषयमा पनि हामीले कति चर्चा गरिसक्यौँ है।
एक्ज्याक्टली। सो आज पनि चर्चा गरौँ लेयरिङ फेसनको बारेमा। सो यो लेयरिङ फेसन भनेको के हो त, कस्तो किसिमको फेसनलाई हामी लेयरिङ फेसन भन्छौँ, यसको बारेमा जानकारीको लागि चाहिँ केही पिक्चर्सहरू हेरौँ, फोटोग्राफ्सहरू हेरौँ, जसमा चाहिँ लेयर फेसन गरिएको छ र लेयर फेसनबाट चाहिँ प्रभावित भएर यो किसिमको चाहिँ ड्रेसेसहरू बनिएको छ। सो यो हेरौँ, त्यसपछि हामीले अलिकति टेन्टेटिभ आइडिया त पाइ नै हाल्छौँ लेयर फेसनको बारेमा। सो then त्यसपछि फोटोग्राफ्सहरू हेरिसकेपछि हामी फर्केर आउनेछौँ यही विषयमा कुराकानी गर्नको लागि।
सो बेसिकली लेयरिङ भनेको चाहिँ लेयर्समा तपाईँले लुगा लाउने, मिक्स एन्ड म्याच गर्ने, त्यो लेयरिङवाला इम्प्रेसन चाहिँ दिने रहेछ होइन। सो अब अहिले चाहिँ अहिलेको सिजनको लागि चाहिँ एकदम एप्लिकेबल पनि हुन्छ जस्तो लाग्छ, because it's neither too hot होइन, गर्मी त छँदै नै छैन, it's cold नै, तर पनि बाहिर घाममा निस्किसकेपछि अलिकति गर्मी भएको महसुस त हामीलाई हुन्छ नि, यो सिजन यस्तो किसिमको छ। सो तपाईँले जति लगाउनु पर्ने मेबी भित्र एउटा एक किसिमको लुगा लगाएर बाहिर अर्को मेबी सम अलिकति पातलो किसिमको ट्रेन्च कोट ओर यस आउटर्सहरू लगाउन सक्नुहुन्छ, and then you can even take that off होइन, गर्मी भयो भने।
आउटर या
सो लेयर्सको चाहिँ एउटा विशेषता त्यो पनि हो। तर अपार्ट फ्रम that लेयर्सको अर्को फाइदा चाहिँ के हुन्छ भन्दाखेरि sometimes you may have something like तपाईँको निसम्म आउने लुगा छ तर तपाईँलाई अप्पर पार्ट चाहिँ त्यसको मन पर्दैन भने maybe you can wear some kind of T-shirt क्या अन टप अफ that, भनेपछि लेयर्ड पनि भयो र साथसाथै तपाईँको अप्पर बडी को जुन पोर्सन छ त्यसलाई अलिकति बल्की देखिन्छ भने त्यो नयाँ लुगाले चाहिँ तपाईँलाई अलिकति कम बल्की पनि देखाइरहेको हुन्छ नि त। सो यस, त्यसरी पनि हामी लेयर चाहिँ गर्न सक्छौँ क्या।
सो लेयर सँगसँगै तपाईँले चाहिँ आफ्नो किसिमको एक्सेसरिजहरू पनि त्यो अनुसार तपाईँले चुज गर्न सक्नुहुन्छ। तपाईँको ब्याग्स, तपाईँको जुत्ताहरू, तपाईँको एक्सेसरिजहरू, तपाईँले इयरिङ्स अर नेक्लेसेसहरू केही त्यो हिसाबले पनि तपाईँले चुज गर्न सक्नुहुन्छ। र लेयरिङको कुरा गर्दाखेरि विशेष गरी चाहिँ नि यो सिजनमा लरिसाले भने जस्तो त भइ नै हाल्यो, प्लस तपाईँले चाहिँ यसलाई चाहिँ एउटा सेमी क्याजुअल या फर्मल हिसाबले पनि तपाईँले लेयर गर्न सक्नुहुन्छ। फर इक्जाम्पल, तपाईँले कुनै पनि किसिमको अलिकति फर्मल लुगा लाउनु भएको छ, प्यान्ट या कोट लाउनु भएको छ भने लेयरिङ गर्दाखेरि चाहिँ बाहिरबाट अलिकति लङ ओभरकोट या ट्रेन्च कोट तपाईँले लङ किसिमको लाउनु भएको छ भने पनि एक त चिसो छ भने जाडोबाट पनि प्रोटेक्ट भयो र अर्को भयो अलिकति स्टाइलिस पनि देखिन्छ, होइन? सो यसरी चाहिँ हामीले आफूले आफूलाई यसरी क्यारी पनि गर्न सक्नुहुन्छ। सो लेयरिङ फेसन भनेको it's not applicable just for casual or semi casual but also for party wears and for formal wears, होइन? यसरी हामीले चाहिँ नि मिक्स एन्ड म्याच गर्न सक्छौँ।
Yes. Okay, so with that, अब आज चाहिँ हामीले लाइक अलवेज हुन्छ नि, एभ्री डे हाम्रो कार्यक्रममा विभिन्न भेराइटिजहरू, विभिन्न नयाँ नयाँ कुराहरूमा चाहिँ जानकारीहरू दिइरहेका हुन्छौँ र आजको पनि कार्यक्रमको विशेषता त्यही नै रह्यो, होइन? खानेकुरादेखि लिएर घरभित्र एकदम उपयोगी हुने जानकारीहरूदेखि लिएर तपाईँलाई अलिकति सुरुमा चाहिँ हामीले हुन्छ नि एकदमै सेफ हुनुहोस्, specially when it comes to hacking र अहिले त साइबर बुलिजहरूदेखि लिएर साइबर क्राइमको घटना पनि दिनानुदिन बढ्दै गइरहेको छ। त्यही भएर आफू सुरक्षित रहौँ, आफ्नो वरिपरिका आफ्ना साथीभाइ, आत्मजन, मित्रजनहरूलाई पनि सुरक्षित राख्नुपर्छ भन्ने भावनाको साथ यो कार्यक्रमको सुरुवात गऱ्यौँ भने अब चाहिँ फेसन सँगसँगै हामीले एन्ड पनि गर्ने बेला पनि आइसकेको छ नि दिपाञ्जली।
यस, अफकोर्स, र भोलि भेटघाट भइ नै हाल्छ तपाईँ हाम्रो यही कार्यक्रम मार्फत। So till then Kantipur Television HD हेर्दै गर्नुहोला। This is Larissa and Dipanjali signing off for now. Bye, नमस्ते and take care.
Hello everybody, thank you so much for watching Ke Aaja Gharmai. We're also on Facebook and Instagram, and also our videos are uploaded every day on YouTube. So don't forget to like, share and subscribe, and also don't forget to download our app Kantipur TV HD. Thank you and bye-bye.